आइतबार बसेको व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै एमालेका सांसदहरूले विषयवस्तु र प्रक्रिया दुवै हिसाबले गलत भएकाले निर्णयार्थ पेश नगर्न सरकारसँग माग गरेका थिए। बैठकमा एमालेका सांसद भरतमोहन अधिकारीले जनताको राय लिएर मात्रै संविधान संशोधन विधेयक अघि बढाउन सरकारसँग माग गर्नुभयो। उहाँले विधेयकमा गम्भीर विषयवस्तु समावेश गरिएको दावी गर्दै त्यसको छिनोफानो गर्न विषयगत समितिमा विज्ञहरूसहित छलफल गर्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
प्रदेशको सिमाना फेर्नु पर्यो भने हाम्रो संविधानले बहुत प्रश्न रूपमा के गरेको छ भने प्रदेशहरूको सहमति चाहिन्छ, सम्बन्धित प्रदेशको सहमति चाहिन्छ। सङ्घीय संसद छैन, त्यस अवस्थामा व्यवस्थापिका संसद अधिकार छ। प्रदेश सभा छैन, त्यो अधिकार व्यवस्थापिका संसद छ। तर हामीले केलाएर हेऱ्यौँ भने के देखिन्छ भने प्रदेशको मामलामा अनुसूची 6 बमोजिमको कुरा मात्रै अधिकार छ।
त्यसैगरी बैठकमा सांसद रविन्द्र अधिकारीले सरकारले ल्याएको विधेयकमा आयोग मार्फत संविधान संशोधन गर्न सकिने प्रावधान राखिएका माथि आपत्ति जनाउँदै त्रुटिपूर्ण विषयमा संशोधन विधेयक पेश नगर्न आग्रह गर्नुभयो।
यो संविधान संशोधन पास हुन सक्दैन, संख्याले अनेकन कुराले पास हुन सक्दैन। यति कुरा थाहा भई भई किन आइरहेको छ, के उद्देश्यका लागि आइरहेको छ? मलाई लाग्दछ यो एकदम गम्भीर प्रश्न हो।
आइतबार भएको विधेयकमाथिको छलफलपछि सरकारले सोमबार नै संशोधन विधेयकमा मतदान गर्ने तयारी गरेको छ।